अब यो धेरै कुरा अगाडि आइसकेको छ, अब म धेरै कुरा भन्दिनँ। यहाँलाई थाहै नै छ, हामी त लडी नै राखेका छौँ। हामी बोल्दा हाँस्दा जय लिम्बुवान भन्ने हो। अब यो मोर्चामा हामी, यो सङ्घर्ष समितिमा हामी सरकारमा भइरहेका दलहरू पनि हामी एउटा लिम्बुवान प्रेमीहरू यसमा सहभागी छौँ। त्यसले गर्दाखेरि अब यहाँ बुझ्नु नै ठुलो कुरा हो। हामी जे होस् एक भएर लड्ने अहिले सहमति भएको छ। उनीहरूले प्रदेश नम्बर 1 मा लिम्बुवान खम्बुवानलाई ग्राम गुरुङ हालेका छन्, त्यो त गरेका नै छन्। एकमा राई र लिम्बूलाई शेर्पालाई बजाउने, दुईमा तामाङ र नेवारलाई बजाउने, अब चारमा मगर र गुरुङलाई बजाउने, अनि कपलक कपलक भाग खाने है। कति राम्रो यिनीहरूको डिजाइन छ, तर अब कहिलेसम्म हो त्यो त अब हेर्दै जाउँ। कारण त्यो हाम्रो आफ्नो कुराहरू छँदैछ, हामी लडिरहेछौँ, त्यो पनि यहाँलाई थाहा छ। र अहिलेको सन्दर्भमा चाहिँ एउटा संयुक्त आन्दोलन चलाउने भनेर विशेषतया हामीले अब मानिरहेको आदरणीय संस्था किराँत याक्थुम चुम्लुङकै सहजकर्तामा यो भइरहेको छ। र अब हामी अगाडि जाने र धेरैपल्ट हाम्रो बैठक पनि भइसक्यो, कार्यदल बनाएको छौँ, कार्यदलको बैठक पनि भइसक्यो। हामीले 1 नम्बरको चिफ मिनिस्टर अनि सभामुखलाई पनि हामीले दिइसक्यौँ। र अब समग्रमा भन्दाखेरि उत्रिनै पर्छ। राजनीतिको चाहिँ के रहेछ भने मैदानमै उत्रिनु पर्ने भयो। र अब यो संयुक्त हामीले एउटा सङ्घर्ष समिति घोषणा गरिसकेकोले र पहिलो चरणमा हामी लिम्बू राईहरू, हामी प्रदेश नम्बर 1 को वासीहरू, हामी तात्तिनु पर्यो पहिलो चरणमा। अनि हामी तात्तिसकेपछि हाम्रा समकक्षी तमाङ, शेर्पा, खस होइन, अब नेवा, अरू थारू, जति गुरुङ, मगर, मधेसीहरू हुनुहुन्छ, उहाँहरूले सेकेन्ड चरणमा हामीलाई सपोर्ट गर्नुहुन्छ। बाहुन जो हुनुहुन्छ साथीहरू, उहाँहरूले हामीलाई गर्नु त पहिलो चरणमा त हामी नै तात्तिनु पर्यो नि त, हामी सरोकारवालाहरू। र अब मान्छेले भन्थे अब यस्तो निर्णायक बेलामा पनि तिमीहरू एक हुन सकेनौ भन्दाखेरि हामी टाइममै यसपल्ट एकदम सही टाइममा सङ्घर्ष समिति बनिएको छ है भोलि, अनि हामी एकदम अगाडि जाने मुडमा पनि छौँ। जे होस् अब यहाँ नेकपा सम्बद्धका साथीहरू पनि एकदम हामी सन्तुष्टि छौँ। अब अहिले हामी सत्ता बाहिर रहेका जो लिम्बुवानको लागि लडिरहेकाहरू पनि अहिले हामी एकताबद्ध भइसकेपछि उहाँहरूको स्पिरिट एन्ड स्पिड जो आइराखेको छ यसमा हामी सन्तुष्टि छौँ। र हामीले एकदम सँगै जानेमा हामीले एकदम हाम्रो मन मिलेको छ अहिलेको सन्दर्भमा। र कम्तीमा पनि हामी प्रदेश 1 को संसद कार्यालयमा 9 दिन 10 दिनसम्म 100-200वटा गाडी मान्छेले घेर्न सक्ने आसानी तरिकाको अवस्था छ है प्रदेश नम्बर 1 मा। अब अरूमा के भयो कसो भयो त्यो अरूतिर कुरा नगरौँ। प्रदेश 1 को सवालमा तपाईँहरू एकदम विश्वस्त हुनुहोस्। हामी 100 गाडी मान्छेले 10 दिनसम्म मजाले प्रदेश नम्बर 1 को राजधानी सभामुख कार्यालय शान्तिपूर्ण तरिकाले घेर्न सक्ने पुरा हैसियत छ। ल यो कुरा मैले बोलेँ यहाँ। तर के हो भन्दा आजको दुनियाँमा सबसे गाह्रो भनेको व्यवस्थापन म्यानेजमेन्ट हो होइन। म्यानेजमेन्ट चाहिँ एकदम गाह्रो। त्यसले गर्दाखेरि सधैँ सधैँ यस्तो मौका आउने होइन, सबैजना खुलौँ। म त हरेक कार्यक्रम हरेकमा भन्न खोजेको केही पनि छैन यो देशमा। 1000 जना मान्छे मिल्ने, उसले महिनाको 1-1 हजार डोनेसन गर्ने, 3 वर्ष डोनेसन गर्यो भने 2/3 त्यो टिमले ल्याउँछ क्या। महिनामा 10 लाख खर्च गर्नु पाइयो जस्तो सङ्गठन निर्माण गर्नुको लागि 2/3 उसको आउँछ। तर अब हामी महिनामा 1000 रुपियाँ पनि खर्च नगर्ने होइन, सङ्गठित रूपमा के हुन्छ त? 1000 जनाले एक एक हजार, एक हजारले एक एक हजार गर्दा 10 लाख हुँदो रहेछ। 10 लाख खर्च गरेर सङ्गठन गरौँ त यहाँ त्यो टिमको 2/3 आउँछ। म लेखेर दिन्छु। नेपाल त सबै हामीले हेरिसक्यौँ नि, हामी नै त हो नेपाली भनेको। त्यसले गर्दा मैले सक्न आँटेँ। अब हामी यो जति आबद्ध सङ्घ संस्था चुम्लुङ लगायत हामी सबैले प्रवासतिर हाम्रो समकक्षी अब भेलीतिर सबैलाई हात चाहिँ फैलाउने र हाम्रो तामाङ, हाम्रो शेर्पा, अन्य जति हाम्रो जात जाति साथीहरू हुनुहुन्छ सबैलाई हामीले गर्ने। किनभने यता हामीले आन्दोलन त्यहाँ रोक्न सकियो भने र त्यहाँ एउटा रिजल्ट ल्याउन सकियो भने त ढोका त खुल्यो नि त त्यहाँदेखि। त्यसले गर्दा सबै त्यहाँ धुर पसौँ। मैले त बारम्बार भनेको छु, जङ्गलमा दुइटै चिजको राज छ, कि सिंहको छ कि भैँसीको छ। किनभने दुइटै धुर पस्छन् उनीहरू, ए पुरा आन्द्राभुँडी निकालिदिन्छ एक्लै धुर। अब हामी किनसम्म धुरै नपस्ने। अब लक्ष्मण थारूहरू आमरण अनसन बसिरहेछन्, मतलबै छैन, थाहै धुरै नपस्ने क्या। अब के हामी धुर पसौँ क्या।
धुर भनेको त बहुदल भनेको त धुरै हो नि त, लोकतन्त्र भनेको त धुरै हो नि त। त्यसै गर्दा यो अवस्थामा हामी लिम्बुवान र किराँत पक्षधरहरू एकजुट भएर हामी अगाडि बढ्यौँ भने केही न केही त हुन्छ। हेर्नुहोस्, एउटा गुड रिजल्ट आउँछ। र यसको लागि अब जस्तो अब भेलीमा आज मलाई एकदम खुसी लाग्यो, यहाँ हामी चलचित्रकर्मी, लेखक, बुद्धिजीवी, स्वतन्त्र व्यक्तित्वहरू ल हामी लिम्बू समुदायकै कुरा गर्दा धेरैजना आज यहाँ चाहिँ आउनुभएको देखियो। अब हामीले अब यसको हाम्रो तपाईँलाई अब यहाँ यति भनौँ कि अब यसको हाम्रो हामीलाई एक ठाउँमा ल्याउने, सहकार्य गराउने भूमि सहजकर्ताको भूमिका हाम्रो चुम्लुङ छ। अब विश्वास गर्नुहोस् न, यति भएपछि चाहिँ तपाईँ हाम्रो के के भेला हुने हो त्यहीँ भेला हुने हो क्या, अनि त्यहीँबाट हामी चाहिँ अनि अगाडि बढ्ने हो। अब यति भएपछि त विश्वास गर्नु पऱ्यो नि त। ल म यति भन्छु र यहाँहरूबाट साथ सहयोग राम्रो किसिमको चाहिँ भित्रैबाट अलिकति अब यतिखेर मैले भने है, आन्दोलन प्रदेश नम्बर 1 मा उच्च स्तरको आन्दोलन हुने मनस्थितिमा छ, तयारी त्यही छ ग्राउन्डमा, तर त्यसको व्यवस्थापनमा देश विदेशबाट यो ऐतिहासिक घडीमा जुटौँ र म यति भन्न चाहन्छु। र आदरणीय दाइ सुरेश आले मगर अस्ति भर्खरै उहाँहरूको यो सम्मेलनबाट अध्यक्ष जस्तो गरिमामय पदमा आदिवासी महासङ्घ नेपालको चुनिनुभएको छ, दाइलाई पनि हार्दिक बधाई दिँदै म आफ्नो कुरा यहीँ राख्न चाहन्छु। हाम्रो साथ र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल, जो म त्यसको नेतृत्व गरिरहेको छु, हामीलाई यो म फेरि पनि भन्छु, चुम्लुङको सहकार्य हामीलाई जहिले जहिले हामीले स्वीकार गरेको छौँ, यो सहकार्य हामीलाई एकदम मन परेको छ। र खास गरी यहाँ नेकपा, अब अरू त हामी समाजवादी, हामी त अब ग्राउन्डमै छँदैछौँ, नेकपा सम्बद्धका साथीहरूले पनि जुन स्पिरिट र स्पिडले अगाडि उहाँहरू एकदम सिरियसली लाग्नुभएको छ, हामीले एकदम सराहना गरेका छौँ र संयुक्तै रिजल्ट निकाल्ने हो। ल हस् त,